Hey guys, सेवारो नमस्ते। आज चाहिँ म छोटो मेरो प्लान्ट मनी प्लान्टको बारेमा केही कुरा गर्नु पर्यो भनेर भिडियो बनाउँदैछु त। यस्तो तरिकाले मैले चाहिँ यसलाई हेल्दी भन्नु कि अनहेल्दी पात भन्नु होला है, यस्तो तरिकाले ग्रो भइरहेछ क्या। अलिकति एन्टिबायोटिक भयो। कति साथीहरूले चाहिँ जस्तै प्लान्ट्स रोप्दा चाहिँ फर्टिलाइजर के के लाउनुहुन्छ नि त होइन। मेरो चाहिँ यो माटो पनि नराम्रो खालको कचकचे माटो थियो है, अनि गोबर मात्रै छ क्या, गोबर र माटो, सिर्फ गोबर र माटोमा पनि यस्तो दामी तरिकाले, दामी नै भन्छु म चाहिँ। फर्स्ट टाइम यो मनी प्लान्ट चाहिँ फर्स्ट टाइम उमारेको हो नि त। यस्तो तरिकाले आयो, हेर्नुहोस्। पहिला चाहिँ माथि यहाँनिर झुन्डाइरहेको थिएँ ओह्रालो, तर मैले यो माटोमा सारेर चाहिँ ठाडो तरिकाले यो चाहिँ अहिले यो घर नयाँ घरमा सार्नलाई नै रोपेको हो, रोप्न चाहिँ। अनि ग्रेनाइट होइन, टालीको ठाडो काटेको सानो डन्ठा थियो, त्यसमा चाहिँ यो जुन घर बनाउँदै युज गरेको यो बाटेको डोरी क्या उयोको, त्यसले चाहिँ बनाएर मजाले चाहिँ स्टिक बनाएर चाहिँ यस्तो तरिकाले रोपेँ मैले। रोपेको मजाले आइरहेछ, यसको मुनाहरू देख्न सक्नुहुन्छ, यस्तो तरिकाले आइरहेछ। अब यो झरेपछि चोर पुरा झ्याप्प बुसी बनाउने रहर छ है त मेरो चाहिँ। अब अर्को पनि देखाउँछु ल, सानो सानो मेरो प्लान्ट्स यहाँनिर साह्रै सानो सानो थियो क्या, यो पनि साह्रै सानो सानो कालिन्चो कि कालिन्चो भन्छ होला हौ यो कालिन्चो। यसमा चाहिँ यो माटो गोबर छैन, यहाँ हल्का गोबर र माटो मिसिएको, अनि पतझर, रुखको पतझर, रुख मुनिको जुन बलुवा बलौटे माटो र पात पतिङ्गर मिसिएको माटोमा मात्रै रोपेको छु। यतिको हेल्दी नै छ, धुलै धुलो भए पनि। अनि सानो यहाँ पत्ता पनि गाएर चाहिँ यो पातबाट पनि आउँदो रहेछ है, यो कालिन्चो पातबाट यसरी पलाइरहेछ होइन, जाग्छ जस्तो छ। Let's see कतिको उमार्न फुलाउन सफल हुन्छु, भिडियो बनाउला पछि होइन। अहिले चाहिँ भर्खर मैले 10-12 दिन भयो होला यो रोपेको। यो माटो यसको सायद सुइटेबल माटो मैले प्रयोग गरिनँ होला, त्यही भएर चिसो थियो क्या, अत्यन्तै धेरै पानी लाएछु, पानी धेरै लाउन नहुने रहेछ, त्यही भएर यो पुरानो उसको पत्ता चाहिँ कुहिएर पहेँलो पहेँलो भयो क्या, यसरी यस्तो भयो। यो चाहिँ एकदम बलौटे माटो पतझर, त्यस्तै त्यस्तै कम्पोस्ट हल्का मिसाएर थुप्रै आइटमको माटो चाहिँदो रहेछ। यसलाई चाहिँ बचाउन गाह्रो हुने रहेछ, राम्रो पनि फुल्छ, कुन कलर कस्तो फुल्छ चाहिँ थाहा छैन, मैले सानो सानो बिउ लिएको हो, अब फुलेपछि देखाउँला भन्दै यिनीहरू पनि सबै नयाँ घरमा सार्नलाई के के गर्दैछिन् यी छोरी। अब हामी जान्छौँ, आमामा लुगाहरू फाटा के के ट्याप के फेर्दैछिन्। कतिजनाको सब्जीमा यति धेरै प्याज लाउँछौ हो तिमी?
यो मासुमा त यो थोरै पो लाग्छ।
म त यति धेरै लाउँदिनँ।
मासुमा चाहिँ काट्छ नि अनि चिल्लोहरू।
हो,
मासुमा त धेरै लाउनुपर्छ
चस्मा लाएर प्याज काट्नु पर्ला। आज प्रेमा लिम्बूकै घरमा सुँगुरको मासु पकाइँदैछ।
ओए चस्मा लाएर त अब।
सबै दुइटै काट्नु र यो। म खासमा मासु नखाने मान्छे हो नि त, अनि तर के गर्नु, सबै मासु खाने नै खानेको सङ्गतमा। आइ आँखा पोल्यो चस्मामा पनि यार। ओ my God, ओहो हो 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 हो। टमाटर प्याज लसुन काट्न सघाउँदैछु मेरो बहिनीलाई। तेल कम हालौँ है, चिसो लागेको छ खासमा। लोकलको सुप चाहिँ खानुपर्ने हो, तर यहाँ बजार नजिकै भए त किनिन्थ्यो। टमाटर यति धेरै लाउँछौ एकचोटिमा?
होइन, मासुमा मात्रै हो, त्यसले अमिलो अमिलो बनाउने हो नि त।
म चाहिँ धेरैमा 1 केजी हाल्छु। मासु पनि ल्याउ न यता, कस्तो भयो हेरौँ। उसिनेको लोकल अरे, लोकल सुँगुरको। ओ यो पनि काट्नु ला।
आज त मासु कटा उसिनेको। ओइ, रातै छ त अनि।
होइन, अलिकति सफा होस् भनेर मात्रै उसिनेको नि त।
लसुन प्याज यति धेरै लाउने अरे प्रेमाले। ओके, मासु पनि काटौँ। आँखा पोल्यो नि हौ। मासु काटौँला, कत्रो कत्रो काट्ने? चिसै छ त अनि।
धुएँ नि त।
ए, यसरी काट्नु? यत्रो यत्रो। साग छैन होला?
साग।
योभन्दा लाग्ने छैन?
ठुलो मात्रै छ। त्यो हड्डी त ठुलै राख, ठुलै लगाउने हुन्छ भरे पाकुन्जेल पकाउनुपर्छ।
मासु।
ल्याऊ ल्याऊ ल्याऊ, नखाने भए ल्याऊ।
यत्रो छुरीले चाहिँ यत्रो मासु काट्नु छ अनि के हो?
ठुलो छ अनि ठुलो छ, ठुलो छ अनि। खुसुवा। यो चाहिँ अलि हड्डी।
ओ।
राम्रो दिएँ है ल, राङ्खा त थिएँ मन्त्र थिएँ साग हक्कल।
म मासु नै नकाट्ने मान्छेले।
हो, त्यो चाहिँ दुइटा भित्र।
ओइ, को रुँदैछ हौ?
बाघ भन्दैछ त एउटा।
खतरा मासु कट्नु पर्यो। साइली पनि मासु लिएर आउँदैछ अरे त हौ।
पहाडको ल्याउँदै होला नि।
नसा नै कुलिने गरी काट्नु पर्ने मैले। मासु उसिनेर खै प्रेमाले कस्तो पकाउँछ, म त प्रेमाले पकाएको खाएको छुइनँ।
होइन, मासु सधैँ खाएको छैनौ?
तिमीले पकाउँछौ? सृष्टिले पकाउँदैन? अस्ति राङ्गाको साइलीले पकायो।
मासु त प्रायः पकाउँदिनँ।
अन्त पत्यार लाग्दैन।
त्यो जाफे आउँछ जाफे नि त्यहाँ।
अँ। यो त मिठो हुन्छ। नुन खोर्सानी चाहिँ मिलाउने, धेरै पिरो नहाल्नु। नसा पोल्यो यार मेरो त। सिगङसिङमा छैन? सानो भयो कि ठुलो भयो भन है।
सानो सानो पो भयो, हुन्छ, ठिक छ। त्यो कनेक्सन ल हत्तै के
हो। थुक निल्दै काट्दैछु है अहिले नै, नपाकिकन भन्नु अरे क्या म चाहिँ बच्चाको जस्तो। धेरै ठुलो हड्डी छ त के गर्नु? ओइ।
ठुलो छ र त्यति साह्रो छ। तेल अलिक राख्छु, लगाउनु जानु।
यहाँ त यहीँबाट निस्किन्छ नि त कान्छी।
अन्त थोरै मात्रै नमुना मात्रै तेलको।
साइलीले पनि ल्याउँदैछ अरे कि ल्याउँदै छैन?
होइन, तल ल्याएर खायो होला नि, यहाँ त ल्याइदिँदैन ऊ साग सब्जी मात्रै।
होइन, अलिकति सुँगुरको मासु छ भन्थ्यो। म त तलै खाइहाल्छु सदा। कसरी काट्नु यो?
ए, डल्लै लगाउनु हुँदैन भने।
काट्ने चिज छैन?
अलिक ठुलो छ, स्टिलले मस्काउँदा मात्रै अनि खिया छ। बोसो सुन छ क्या, पाक्छ।
ओइ, कति, 1 केजी बढी छ नि होइन?
1 केजी।
भनेर दिएको फोन भएको।
ओइ काटिसकेँ, त्यो तरिकाले काटिसकेँ।